जय मकुमलुङ, जय मकुमलुङ, माथि पनि जय मकुमलुङ। हामी प्रकृति संरक्षण गर्छौँ, हामी यो देशको राष्ट्रिय सम्पदा संरक्षण गर्छौँ, हामी यो देशमा रहेका याक्थुङहरूको मन्दमी स्थलको संरक्षण गर्छौँ, हामी यो देशका आदिवासी अनि यो देशका नेपाली जनताहरूको सांस्कृतिक धार्मिक महत्त्वपूर्ण स्थलहरूको राष्ट्रिय सम्पदाको रूपमा संरक्षण गर्छौँ। हामी त्यही काम गर्न जुटेको हो कि होइन आदाङदाहरू? अनि सांस्कृतिक धार्मिक स्थलहरूलाई ध्वस्त गर्ने विनाशकारीहरूलाई के गर्छौँ? खेदाउँछौँ कि खेदाउँदैनौँ? हामी यही खेदाउन आएको हो। हामी विधिवत रूपमा खेदाउँछौँ, हामी संवैधानिक रूपमा खेदाउँछौँ। हामीले ढुङ्गा मुढा गरिराख्नु पर्छ? पर्दैन। यो संविधानले नै, नेपालको संविधान 2072 को विभिन्न धाराहरूले यो देशका जनताहरूको धार्मिक, सांस्कृतिक, भाषिक अधिकारहरू संरक्षण गर्ने अधिकार उनी जनताहरूसँगै छ भन्ने प्रष्टसँग लेखेको छ कि छैन? त्यसो भएदेखि त्यसलाई मिचेर यहाँ को आयो अहिले? चन्द्र ढकाल आयो। त्यसो भए त्यो चन्द्र ढकाललाई ढुङ्गा मुढा चाहिँदैन। हामी कानुन र संविधानले खेदाउँछौँ कि खेदाउँदैनौँ? खेदाउँछौँ। अटेर गरेर आउँछ हाम्रो चुना, हाम्रो भूमि, हाम्रो जङ्गल, हाम्रो वन जङ्गल नाच्न आउँछ भने आइपर्यो भने के गर्ने? आइपर्यो भने हामी हातमा दही जमाएर बस्छौँ? बस्नु हुँदैन। हामी त्यही सन्देश दिन आएको र यहाँ जबरजस्त रूपमा कानुन मिचेर या केही बनावटी कानुनहरू पछि बनाएर, नेपालको मूल कानुन संविधान हो, विश्वभरिकै सबै देशको संविधान हुन्छ मूल कानुन। त्यो संविधानले दिएको अधिकारलाई मिच्ने गरी बहुमतको नाममा केही सरकारमा बसेका कमिसन खोरी नेताहरूसँग मिलेर के अरे चन्द्र ढकाल र उसको निजी कम्पनीले उनीहरूलाई कमिसन खुवाएर जबरजस्ती केबल कार बनाउने अनि यहाँ जनतालाई सशस्त्र प्रहरीहरूलाई डाँडामा राखेर मित्रहरूलाई आवश्यक परे गोली ठोक भन्ने आदेश दिएर यहाँ पठाउँदा हामी टेर्छौँ? टेर्दैनौँ। जनताले टेर्नेवाला छैन, किनभने जनता सार्वभौम हुन्छ। यो देशको प्रधानमन्त्री, यो देशको सांसद, यो जिल्ला या विभिन्न जिल्लाका सांसद, कर्मचारी, सुरक्षाकर्मी सबै जनताभन्दा माथि कोही पनि हुँदैन। त्यसैले जनताको आवाज सुन्न पर्छ। त्यो सुन्नको लागि शान्तिपूर्ण रूपमा हामीले यो मुकुमलुङलाई रक्षा गर्नको लागि, यहाँको प्रकृति संरक्षणको लागि हामीले सङ्घर्ष गरिरहेका छौँ। अहिले मैले सुनिरहेको छु नेपाल सरकार अनि केही सांसद मित्रहरू पनि अनि केही कर्मचारी साथीहरू यो मुकुमलुङलाई युनेस्कोमा दर्ता गर्नको लागि लागि परौँ भनेर विभिन्न मिडियाहरूमा हिँडिराख्नु भएको छ। युनेस्कोमा दर्ता गर्नको लागि तपाईँहरूले न्यूनतम मापदण्ड पुरा गर्न पर्छ कि पर्दैन? यो प्रश्न जनताले हामीले गर्ने कि नगर्ने? न्यूनतम शर्त पुरा गर्नको लागि यो भूमि प्राकृतिक रूपमा रहेकोलाई जस्ताको तस्तै रूपमा राख्न दिनुपर्छ। यहाँ चाहिँ निजी कम्पनीहरूलाई अहिलेको आधुनिक संरचनाहरू निर्माण गरेर मुकुमलुङको शिरमा लभ डाँडा बनाएर अनि त्यो ठाउँमा लभ क्रीडाको रूपमा मात्र सञ्चालन गर्ने, अनि त्यो ठाउँको धार्मिक र सांस्कृतिक पवित्रता अथवा सेक्रेड भ्यालुलाई अन्त्य गर्ने, अनि यहाँको ऐतिहासिकता मुन्धुमी अनि यहाँको चाहिँ इतिहासको विषयवस्तु सबै समेट्ने हो भने युनेस्कोले कसरी रेजिस्ट्रेट गरिदिन्छ? उल्टो काम गर्ने अनि रेजिस्ट्रेट गर्छौँ भनेर जनतालाई झुक्याउन पाइन्छ? पाइँदैन। 5 तारे 5 तारे होटल, यो माथिको कफी हाउस, कफी डेट गर्ने ठाउँ मुकुमलुङको चुलीमा बनाएर हामी युनेस्कोमा दर्ता गर्छौँ भनेर हामीलाई मूर्ख बनाउने यी नेता, सरकार, सांसदहरूलाई पनि खबरदार हामी यहीँबाट गर्न चाहन्छौँ। खबरदार गर्ने कि नगर्ने? हामीले गर्नुपर्छ। त्यसैले हामी धेरै भन्न चाहँदैनौँ। हामी यहाँ सुरक्षाकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरू, कर्मचारी साथीहरू, सांसद साथीहरू, मन्त्री साथीहरू, नेता साथीहरू सबैलाई हाम्रो विनम्र अनुरोध के हो भन्दाखेरि तपाईँहरू सबै यो देशको संविधान अन्तर्गत चलिराख्नु भएको हो भने त्यो संविधान अन्तर्गत यो मुकुमलुङ पर्वत नेपालको एउटा सांस्कृतिक सम्पदा हो, राष्ट्रिय सम्पदा हो, प्राकृतिक सम्पदा हो, मुन्दुमी स्थल हो, युमा माङ अथवा युमा सम्माङको वासस्थान हो। यसलाई चलाउन, भत्काउन या कुनै पनि प्रकारको भौतिक नयाँ संरचनाहरू निर्माण गरेर हस्तक्षेप गर्न, अझ त्यसमा अरू विभिन्न खाले आधुनिक र अन्य प्रकारका सांस्कृतिक अतिक्रमणहरू निर्माण गर्न असंवैधानिक छ र त्यो असंवैधानिक हुने कुरा हामी अहिले संसद भवन, अदालत, सरकार, स्थानीय निकाय, कर्मचारी निकायहरू सबै ठाउँबाट हामीले बारम्बार आग्रह गरिरहेका छौँ। त्यही आग्रह हामीले गरिरहँदा त्यसलाई सहज रूपमा नस्वीकारेपछि, जबरजस्त गरेपछि अस्ति वैशाख 8 गते जबरजस्ती यहाँ तल चाहिँ केबल कार बनाउने भनेर खन्ने, सशस्त्र प्रहरीले घेराबन्दी गरेर हाम्रो साथीहरूलाई गोली यही ठाउँमा हान्ने काम भएपछि हामीले जनताहरूको जोड बलले नै त्यहाँको डोजर हामीले लखेट्न सफल भयौँ कि भएनौँ साथीहरू? भन्नुहोस् त, गर्वका साथ भन्छौँ, हामी लखेट्यौँ। हामीले लखेट्दा रोक्न सक्यो कसैले? फागुन 8 मितिमा तलमाथि मिलाउँ अनुरोध गर्न चाहन्छु। र त्यो फागुन 8मा हामीले लखेट्दा जनताको शक्ति त्यसरी चाहिँ जनताको हातमा केही पनि छैन। जनताको हातमा आफ्नो हात मात्रै छ, 10 औँला छ, त्यहीसँग हिँडेर त्यो डोजर खेदाउन सफल भइसकेका छन् जनताहरू। र अब आवश्यक पर्छ यस्तै तरिकाले गरिराख्ने हो भने जनताहरूले यसरी जबरजस्ती ल्याएको बनाउन प्रयास गरिने केबल कार कुनै पनि हालतमा स्वीकार्दैनन्। त्यो नस्वीकार्नको लागि कुनै पनि प्रकारको सङ्घर्ष गर्नको लागि कानुनी रूपमा, संवैधानिक रूपमा गर्ने सबै प्रकारका सङ्घर्षहरूबाट नै हामी हाम्रो जित सुनिश्चित गर्छौँ। सुनिश्चित गर्ने कि नगर्ने साथीहरू? गर्ने हो। जय मुकुमलुङ, मुकुमलुङ रक्षा गरौँ, केबल कार खारेज गरौँ, केबल कार मुर्दाबाद।